Hi, welcome to day 36 of 100 day challenge. यहाँ देख्न सक्नुहुन्छ, मम्मी भान्जालाई चिया पिलाउँदै हुनुहुन्छ। रिदमको चुलबुले नखरा र तोतले बोली सुन्दा क्या आनन्द आउँछ यार। अहिले रिदम पुरा नाच्दैछ एन्ड पापा ताली पड्काउँदै हुनुहुन्छ। उसलाई झन् नाच नाच भन्यो भने झन् फुर्किएर नाच्न थाल्छ। यो सब हेरेपछि म एक फ्रेस सावर लिन्छु। सावरपछि म यसो घाम ताप्न भनी पछाडितिर जान्छु त क्या कुल मौसम देखिन्छ यार, really it's very wild. त्यसपछि म भात खान्छु एन्ड ड्रेस लगाउँछु र ब्याग बोकेर बाङ्गे बजारतिर लाग्छु। आज अलिक छिटो गएको अरू दिनभन्दा, त्यही पनि बस अघि आइपुगेछ। धन्न बस चाहिँ मिस भएन। त्यसपछि म बसमा चढ्छु एन्ड आज अरूलाई सिट दिने चक्करमा उभिएर कलेज जानु। आज यति ढिलो बस कुदायो कि चतरा लाइनसम्म पुग्न एक घन्टाभन्दा बढी समय लाग्यो। चतरा लाइनमा उत्रेर म कलेज पुग्छु। कलेज पुग्दा कोही देखिँदैन, भुतिया घर जस्तो पुरा शान्त छ अहिलेको नजारा, एज you can C. त्यसपछि म यसो कागजको प्लेन बनाएर उडाउन खोज्छु त सुरुमा नै प्लेन क्र्यास भइहाल्छ। क्या पनौती छ है। त्यसपछि फर्स्ट पिरियड पछि खाली टाइममा हामी छजना लुडो खेल्छौँ। अहिले प्राय आधी जति बाहिर खेल्दैछन् होइन, एन्ड हामी यहाँ बसेर लुडो खेल्दैछौँ। साथीहरू चाहिँ मलाई तिम्रो छक्का आयो भने मात्र हाल्छौ तिमी सर्ट्समा भिडियो भन्छन् यार, के भन्नु। खेर थर्ड पिरियड पछि हाम्रो छुट्टी हुन्छ एन्ड अहिलेको माहौल देख्न सक्नुहुन्छ, ग्राउन्ड पुरै प्लेयरहरूले भरिपूर्ण छ। त्यसपछि निकेशले मलाई चतरा लाइनमा छोडिदिन्छ एन्ड म बाई बाई भन्दै बसतिर लाग्छु। एन्ड बसमा चढेर यताउता हेर्छु त सबैतिर बिहेकै माहौल देख्छु त यार, रियली आज धेरै बिहेको साइत जुरेको रहेछ। एकछिनपछि म बाङ्गेमा उत्रिन्छु एन्ड घरतिर लाग्छु। एकछिनमा घर पुग्छु एन्ड यहाँ देख्न सक्नुहुन्छ रिदमको पारा, एउटा बिल्ली मतलब बहिनी यहाँ छ। त्यसपछि म टिभी हेर्दै बस्छु है गाइस। सो आजलाई यति नै। See you in the next video. Till then, don't forget to like, share and subscribe to my channel. Thank you, bye bye, have a nice day.